देशलाई ठुलो आर्थिक भार, राष्ट्रपति, उपराष्ट्रपति र उनका स्वकीयहरूलाई सेवा सुविधा अपार। प्रधानमन्त्री बालेनको कहिले जान्छ ध्यान? अर्थमन्त्री स्वर्णिमले कटौती गर्लान् विज्ञको फजुल दाम। बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएको आज 30 दिन पुरा भएको छ। यो घण्टाको हिसाबले 720 घण्टा र सेकेन्डको हिसाबले 25,92,000 सेकेन्ड हो। घडीको सुई जस्तै तीव्र गतिमा हुइकिएको सरकारले सुशासन र आर्थिक मितव्ययिताका लागि भिआइपी पक्राउ गरी अनुसन्धान र फजुल खर्च कटौतीमा व्यापक कैँची चलाएको छ। तर अझै पनि त्यस्ता धेरै निकायहरू छन् जहाँ सरकारको अर्जुन दृष्टि पुगेको छैन। त्यही मध्येका दुई निकाय हुन् राष्ट्रपति र उपराष्ट्रपति कार्यालय। राष्ट्रपति र उपराष्ट्रपतिका कामबिन विज्ञ पाल्न मात्रै राज्यको ढुकुटीबाट वार्षिक 1 करोडमाथि खर्च हुने गरेको छ। कम काम ज्यादा दाम भएका यिनै क्षेत्रको विषयमा सारमा चर्चा गर्दैछौँ, एकैछिन समय दिएर हेर्नुहोला। पहिला राष्ट्रपति र उपराष्ट्रपतिको तलब सुविधा। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074मा पारिश्रमिक सम्बन्धी व्यवस्था छ, जहाँ राष्ट्रपतिको तलब मासिक 1,50,450 रुपियाँ र वर्षको एकपटक पोसाक सुविधा बापत 25,000 पाउने उल्लेख छ। त्यस्तै उपराष्ट्रपतिले मासिक पारिश्रमिक 1,08,030 रुपियाँ र पोसाक सुविधा बापत प्रति वर्ष 20,000 रुपियाँ पाउने व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074को दफा 7 हेर्नुहोस्, जहाँ अतिथि सत्कार तथा भैपरी खर्च शीर्षक छुट्याइएको छ। यसमा भनिएको छ, राष्ट्रपति र उपराष्ट्रपतिलाई प्रत्येक महिना मासिक पारिश्रमिक बराबरको रकम अतिथि सत्कार तथा भैपरी खर्च बापत दिइनेछ। यो खर्चको बिल भरपाई पेश गर्नुपर्ने छैन। कानुनमै कस्तो गजब व्यवस्था, यति भएपछि कसले म्याउ गर्ने? अब राज्य दोहनको अर्को उदाहरण, राष्ट्रपति उपराष्ट्रपति कार्यकारी भूमिकामा छैनन्, तर उनीहरूलाई दर्जनौं सङ्ख्यामा विज्ञ र निजी सचिवालयमा कर्मचारी सुविधा दिइएको छ। यो एकाध बाहेक छोराछोरी आफ्ना आफन्त नातागोता पाल्ने भर्ती केन्द्रका रूपमा प्रयोग हुँदै आएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको टिम। राष्ट्रपति कार्यालयको वेबसाइटमा हेर्दा राष्ट्रपति रामचन्द्र पौडेलको विज्ञ सल्लाहकारको रूपमा 5 जनाको समूह देखिन्छ। बाबुराम कुँवर कानुन विज्ञ, डाक्टर परमेश्वर पोखरेल जल तथा वातावरण विज्ञ, सुरेश चन्द्र चालिसे अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ, किरण कुमार पोखरेल सञ्चार विज्ञ र अवज्ञा पौडेल प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत देखिन्छन्। अवज्ञा राष्ट्रपति पौडेलकी कान्छी छोरी हुन्। त्यस्तै राष्ट्रपतिले आफ्नै ज्वाइँ परमेश्वर पोखरेललाई जल तथा वातावरण विज्ञमा नियुक्त गरेका छन्। उनले शीतल निवासलाई पारिवारिक आश्रयस्थल बनाएको यसले पनि पुष्टि गर्छ। राष्ट्रपतिको विज्ञ समूहले राज्यमन्त्री सरहको सेवा सुविधा पाउने गरेका छन्। यो भनेको एक विज्ञको मासिक पारिश्रमिक तथा सुविधा 75,000 भन्दा बढी हो। यसरी हेर्दा राष्ट्रपति कार्यालयका विज्ञ तथा सल्लाहकारका लागि मात्र वार्षिक 50 लाखको हाराहारीमा खर्च भइरहेको देखिन्छ। कार्यकारी भूमिकामा नरहेका राष्ट्रपतिका लागि 5 जनाको विज्ञ टोली, स्वकीय सचिवालयमा 20 जना र कार्यालयमा 68 कर्मचारी गरी कुल 93 जनाले राज्य कोषबाट तलब भत्ता र अन्य सेवा सुविधा उपभोग गर्दै आइरहेका छन्। राष्ट्रपतिलाई नै कार्यकारी भूमिका नदिएको संविधानले उपराष्ट्रपतिको भूमिका अझ सीमित गरेको छ। उनीहरूको भूमिका प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा काम गर्ने मात्र हो। तर उपराष्ट्रपति राम सहाय प्रसाद यादवले पनि 5 जना विज्ञ नियुक्त गरेका छन्। उनको जनसम्पर्क तथा समन्वय विज्ञमा मन्जारुल अन्सारी, कानुन विज्ञका रूपमा मिथिलेश कुमार सिंह, वैदेशिक मामला विज्ञमा विनोद कुमार पौडेल, वातावरण तथा जलवायु परिवर्तन विज्ञमा चन्देश्वर सदा मुसहर र भाषा कला तथा संस्कृति विज्ञमा जगेन्द्र बहादुर छन्त्याल नियुक्त छन्। यसको खर्च पनि वार्षिक 50 लाखको हाराहारीमा छ। त्यस्तै उपराष्ट्रपतिले निजी सचिवालयमा 10 जनालाई नियुक्त गरेका छन्। आनन्द कुमार यादव प्रमुख स्वकीय सचिव, डाक्टर शिवजी विक्रम सिलवाल चिकित्सक, नन्द किशोर यादव सहस्वकीय सचिव, दिनेश यादव स्वकीय प्रेस संयोजक, शत्रुधन यादव उपस्वकीय सचिव, जोगेन्द्र पण्डित कुमार स्वकीय अधिकृत, विनीत यादव स्वकीय अधिकृत, विशाल कुमार यादव कम्प्युटर अपरेटर, राधेश्याम विश्वकर्मा फोटोग्राफर र महेश कुमार यादव टेलिफोन अपरेटरका रूपमा कार्यरत छन्। यत्रो सेवा सुविधासहित नियुक्त भएका विज्ञ तथा सल्लाहकारले के के काम गरिरहेका छन् भन्ने सायदै कसैलाई जानकारी होला। सरसर्ती हेर्दा यो राज्य दोहनको असली उदाहरण हो। आर्थिक वर्ष 2082-83 का लागि सरकारले राष्ट्रपति कार्यालयका लागि 16 करोड 92 लाख र उपराष्ट्रपतिका लागि 7 करोड 72 लाख रुपियाँ विनियोजन गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को अनुसूची 3 मा निजी सचिवालय कर्मचारीको व्यवस्था गरिएको छ, जहाँ राष्ट्रपतिको सचिवालयमा 31 जना, उपराष्ट्रपतिका लागि 15 जनाको व्यवस्था गरिएको छ। राष्ट्रपतिले मासिक पारिश्रमिक तोकेर पारिवारिक सदस्य, नातेदार र दलगत निकटता हेरेर सल्लाहकार नियुक्त गर्ने चलन सत्ता र शक्ति दुरुपयोगको कुरूप तस्बिर हो। बालेन नेतृत्वको सरकारले अब यस्ता विषयमा मिहिन ढङ्गले हेर्न जरुरी छ। यो रोग माथिल्लो तहमा मात्र होइन, केन्द्रदेखि तल्लो तहसम्मै विकृत रूपमा फैलिएको छ। यसलाई नत्थी लगाउन सके पनि राज्यको ठूलो स्रोत जोगिने पक्का छ।